मान्छेलाई नराम्रो शब्द गर्दा के काम गर्नेहरूलाई अहिले चाहिँ के भने राम्रो शब्द गरिन्छ। अब सक्नेसम्म यतै गर्ने हो, नसकेपछि घरतिर लाग्ने हो। बेलुकाको सबै भएको फोहोर जति चाहिँ हामी टमाटर टिपेर हिँड्छु। त्यति गर्दाखेरि पनि मान्छेको चेतना हुँदैन क्या।
मैले सुरु गरेँ है।
हस्।
मलाई छोटो हजुरको परिचय दिनु।
मेरो चाहिँ जीवन घिसिङ हो। मेरो घर मकवानपुर हो, हेटौँडा। बसेको चाहिँ यहाँ चाहिँ म धेरै भयो बसेको चाहिँ यहाँ 30 वर्षभन्दा बढी भयो। यो काम गरेको मैले 63 सालदेखि गरेको हो। अहिलेसम्म त खै राम्रै छ। अहिले पहिलेभन्दा अहिले चाहिँ अलिकति फोहोर दिँदाखेरि अलिकति मान्छेले सुधारी गरेर तरिकाले दिएको छ। पहिले पहिले चाहिँ फोहोर आयो भनिदिन्थ्यो, मान्छेलाई नराम्रो शब्द गर्दा के काम गर्नेहरूलाई। अहिले चाहिँ के भने राम्रो शब्द गरिन्छ। अहिले चाहिँ किनभने मान्छेको चेतना भयो नि त। अहिले यस्तो गरेर चाहिँ यसलाई चाहिँ फोहोर भन्न नहुने रहेछ, सबै सरसफाइवाला आएछ, यसलाई चाहिँ राम्रो दिनुपर्दो रहेछ भनेर चाहिँ अलिकति मान्छेको विचार त्यतिसम्म आएको छ कि।
अहिले समाजले चाहिँ कसरी हेरिरहेछ त हजुरहरूको कामलाई?
हाम्रो कामलाई त राम्रै गरेर अब हामी हप्ताको दुईचोटि जान्छौँ। सर्भिसिङ राम्रै गरेर गएपछि त समय दिएको हुन्छ, बिहान कुन ठाउँमा जाने हाम्रो पनि अब टाइम हुन्छ। अब कोही अब सेकेन्ड सेकेन्डको हामी चाहिँ समय हेरिन्छु, किनभने त्यो ठाउँमा चाहिँ त्यति बेलामा पुगेन भने हामीलाई पनि अलिकति भाइ किन ढिलो भयो भनिन्छ। त्यो बेलामा त अलिकति ढिलो भयो, गाडी साडी जाम भयो भनेर हामीले भनिन्छ। अलिकति त हामीले पनि राम्रो व्यवहार गऱ्यो भने उहाँहरूले पनि राम्रो व्यवहार गर्ने हो, त्यही हो कि।
के कस्ता चुनौतीहरू छन् यो फोहोर सङ्कलन गर्दा?
फोहोर सङ्कलन गर्दाखेरि के हो त, पहिले हामीले अब अर्कैतिर काम गर्थ्यो, अब सबैले काम गरे देख्यो, अनि त्यहाँबाट यतै बसौँ त बसेर बसेर अनि अहिले चाहिँ म 19 वर्ष 20 वर्ष भयो यो यहाँ काममा बसेको चाहिँ। पहिले हामीले रिक्सा तानिन्थ्यो, अहिले चाहिँ गाडीमा हो। पहिलेभन्दा अलिकति सजिलो छ।
भनेपछि हजुरले यही क्षेत्रमा काम गरेको 20 वर्ष जति भइसक्यो।
भयो।
कति वर्षको हुँदा लाग्नुभयो नि यो क्षेत्रमा?
म त्यो चाहिँ मलाई थाहा भएन, म 63 सालमा लागेको हो। भनेपछि कति वर्ष भयो? 63, दुईले 65, 70 भनेपछि 18-19 वर्ष भयो होला।
हजुर चाहिँ कति वर्षको हुनुहुन्थ्यो त्यो बेलामा?
त्यो बेला म त्यही अहिले मैले कति 48 वर्ष भयो भनेपछि कति वर्ष भयो जस्तो लाग्यो हेर्नु त।
हजुर चाहिँ अनि कसरी आबद्ध हुनुभयो नि यो काममा, कसरी जोडिनुभयो? कसैको थ्रुबाट?
यो त साथी साथीबाट हो।
साथीबाट।
हजुर।
साथीले चाहिँ के भनेर यसमा आबद्ध गराउनु?
साथीहरूले काम छ काम गर्ने भन्दा ल ठिकै छ नि त हेरौँ भने अनि त्यहाँबाट गर्दा गर्दा बानी भयो।
योभन्दा पहिला चाहिँ के गर्नुहुन्थ्यो हजुर?
पहिले पहिले म त पहिले त गलैँचा भन्थ्यो।
गलैँचा। कहाँ?
यो उसमा जोरपाटी बौद्धतिर।
कति वर्ष गर्नुभयो त्यहाँ चाहिँ?
त्यति धेरै गरेन मैले, 3-4 वर्ष गरेँ अनि त्यहाँबाट मैले छोडेँ। किनभने अब साहुहरूले पैसा नदिने काम सिद्धेपछि, त्यही भएर चाहिँ यो काम नगर्ने बुढा अर्कैतिर लाग्यो कि त्यहाँबाट।
यहाँ चाहिँ अहिले सजिलो भइरहेछ?
अहिले त सजिलो भइरहेछ।
सुरु सुरुमा कस्तो हुन्थ्यो? गलैँचा बुनिरहेको मान्छे त यो काममा आबद्ध हुँदा कस्तो भयो अनुभव?
अनुभव त त्यही त हो नि, अब रिक्सा चलाउन जान्दैन थियो, अब यो टिप्न जान्दैन थियो, साथीहरूले सिकाउँथ्यो यस्तो गर्नुपर्छ यस्तो चाहिँ गर्नुपर्छ भनेपछि त 1-2 महिनापछि त सबै जानिहाल्यो नि।
अहिले चाहिँ कस्तो लागिरहेछ, कतिको सन्तुष्ट हुनुहुन्छ आफ्नो कामदेखि?
सन्तुष्ट त हुनु परिहाल्यो नि, आफूले गरिरहेको बानी भएपछि त अर्को कामै गर्नु मन लाग्दैन, यतातिरै रस भिज्यो। अब यस्तो उमेरमा अब जागिर छोडेर जाउँ कहाँ जाउँ, घरतिर गयो त्यही हो, ज्यामी काम पाइँदैन। अब सक्नेसम्म यतै गर्ने हो, नसकेपछि घरतिर लाग्ने हो।
के सोच्नु भएको छ आगामी दिनहरूमा पनि यही काम गर्छु भन्ने सोच्नु भएको छ कि अरू केही सोच्नु भएको छ?
अब के चाहिँ सोध्दा अब सकेसम्म चाहिँ यही गरिन्छु, अब के हुन्छ, अब सकेसम्म त यो गरिने हो, नसकेपछि चाहिँ घरतिर लाग्ने सोचाइ त्यही हो।
यो काममा केही चुनौतीहरू चाहिँ छन् कि छैनन्? यसलाई राज्यले कतिको सहयोग गरिरहेछ? राज्यले सुधार्नुपर्ने केही कुराहरू छ कि छैन?
अब सुधार्नुपर्ने त अहिले पहिले पहिले बालेनले बाटोमा फोहोर फाल्न दिँदैन थियो, अहिले हामी नाइट पनि गर्छु, बाटोको फोहोर हामी टिपेर हिँडिरहेको छौँ बेलुका पनि 7 बजीदेखि। मान्छे नै किनभने अझै चेतना आएको छैन क्या मान्छेहरूको, किनभने बेलुका फोहोर लिन आउँछ, बिहान पनि त्यत्तिकै फोहोर फालिरहेको हुन्छ क्या। आफ्नो अगाडि चाहिँ सफा गरिन्छ, रोडमा जेसुकै होस् के त्यो मान्छेले मतलब गर्दैन। त्यही भएर त अहिले महानगर आएर पनि कतिलाई त जरिवाना तिराउँदैछ त।
त्यो कारण हो क्या। अहिले त सुनिता डङ्गोल आएको होला, सुनिता डङ्गोलले पनि अहिलेसम्म गर्दैछ। हामी अहिले नाइट काम गर्छु बेलुका, जहिले पनि बेलुका 7 बजीदेखि पानी पोखरीदेखि गङ्गालालसम्म जान्छु। बेलुकाको सबै भएको फोहोर जति छ हामी टमाटर टिपेर हिँड्छु। त्यति गर्दाखेरि पनि मान्छेको चेतना हुँदैन क्या, अझसम्मै फालिरहेछ। मान्छेले बोल्दाखेरि के बोल्नु पऱ्यो भने फोहोर लिन आउने भाइहरूलाई फोहोर नभन्ने हो के, सफावाला आयो भन्नुपर्छ। कोहीले ए फोहोर आयो फोहोर आयो, फोहोर चाहिँ कहाँ आयो भनेर सोध्छु कि म। अनि त्यहाँबाट उहाँ दिक्क लाग्दो रहेछ त्यो, अनि त्यहाँबाट हिँडिहाल्छ के, सोचेँ के हामी चाहिँ तपाईँ चाहिँ मैले एकचोटि एकजनालाई त भनिदिएको, तपाईँहरू चाहिँ सफावाला हामी चाहिँ फोहोरवाला भनिदिएको, हाँसेर गयो कि।
भनेपछि रमाइलो पलहरू पनि हुन्छ।
हुन्छ, बोल्नेले अब राम्रो बोल्नेले त राम्रो तरिकाले बोलिन्छ, ए भाइ लिन आउनु भएछ भनिन्छ। कोहीले त त्यही हो फोहोर थपक्क फालिदिन्छ हिँडिदिन्छ क्या। अब भन्नु नै के, अब हाम्रो कामै त्यो भनिन्छ। उहाँहरूले अलिकति कोही कोहीले चाहिँ अलिकति नराम्रो पनि गर्छ क्या,
हजुर आफू चाहिँ त्यस्तो घटनामा पर्नु भएको छ कि छैन, जस्तै अरूले नराम्रो भनेको?
नराम्रो त्यो त नि फोहोर फालिदिन्छ। अब अलिकति शब्द भनौँ भने त के भन्नु जस्तो पनि लाग्छ क्या आफूलाई। मान्छेले के भन्छ भने तिमी त फोहोरवाला हो भन्नु त भनिरहन्छ नि मान्छेले, उहाँहरूले भनिरहन्छ, हामी सुनिरहने हो कि, आफ्नो काम गरिरहने हो। उहाँहरूलाई नै अब हामीले सर्भिस दिइरहेको हो भन्दाखेरि त उसको घरको फोहोर त कुहिने फोहोर गनाउने फोहोर त हामीले टिपेर बोक्ने हो नि त, किरा होस् जेसुकै होस् न त, त्यो त हामीले पञ्च ग्लोभ्स लगाएर त हामीले त काम गरिदिने हो। किनभने उताबाट त हामीले त अग्रिम पैसा लिएको हुन्छ हाम्रो चाहिँ महिनावारी, उसको फोहोर छोडिदियो भने त भोलि त कम्प्लेन आउँछ, कम्प्लेन आएपछि त गाली खाने हामी नै हो, काम गर्ने नै हामी, गाली नै किन खानु भनेर त आफूले सोध्नु पऱ्यो क्या।
अब यो जथाभावी फोहोरहरू फालिरह हुन्छन् भन्नुभयो, त्यसलाई चाहिँ कसरी सुधार्न सकिएला त, मान्छेमा कसरी जनचेतना दिन सकिएला?
जनचेतना त त्यही त हो नि, अब जति अब महानगर पनि आइरहेको हुन्छ माइकिङ गरेर बाटोमा फोहोर नराखिदिनु भनेर भनिरहेछ नि, घरकै मान्छेले बुझ्दैन, नबुझेपछि के गर्नु। अब बिहान गाडी गएको हुन्छ सिटी बजाएर, त्यो घरमा कोहीले अब भुइँमा राखिदिन्छ, कोहीले गाडीमा हालिदिन्छ, त्यही हो। अब कोहीले त अब बुझ्दैन, बेलुका ल्याएर फत्ता फालिदिन्छ, आफ्नो घर सफा भयो नि भयो। बाटो चाहिँ सबैभन्दा कुरो सफा हुनु पऱ्यो क्या। पहिलेभन्दा त अलिक धेरै सफा हो। पहिले पहिले त फोहोरको डोङ्गो डोङ्गो थुप्रिन्थ्यो, कति मान्छेले मास्क लगाएर नाक थुनेर हिँड्थ्यो, छिछि गरेर हिँड्थ्यो नि त। अहिले त त्यतिसम्म चाहिँ भएको छैन,
भनेपछि पहिलाको भन्दा चाहिँ फरक भएको छ अहिले।
धेरै फरक भएको छ।
यसमा यो क्षेत्रमा अनि सुधार्नुपर्ने चाहिँ हजुरले के के देख्नु भएको छ त यो काम गर्ने क्षेत्रमा?
अब देख्नु यो क्षेत्रमा त त्यही भएर सबैले अहिले पन्जा लाउँछ। अब लाउनेले अब बुटहरू मास्कहरू लाएर आफ्नो अफिसले दिएको क्याप लगाउँछ, त्यहीबाट चिनिन्छ सबैले, त्यति हो।
यसमा अनि राज्यले चाहिँ केही सेवा सुविधा दिएको छ कि छैन हजुरहरूलाई? छैन?
छैन,
केही दिनुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
लाग्नु त लाग्छ नि। अब नयाँ सरकार आएको छ, नयाँ सरकारले दिनु सक्छ कि भन्ने चाहिँ
के के चाहिँ दिनुपर्छ जस्तो लाग्छ नि यो क्षेत्रमा काम गर्ने मान्छेलाई सरकारले सेवा सुविधा?
सुविस्ता त अब सबै अब भनौँ न आराम बिराम हुँदाखेरि त्यसको सुविस्ता गरिदिनु पर्यो। अनि त्यहाँबाट त पन्जाहरू, मास्कहरू, बुटहरू सक्यो भने त अब महानगरले त ड्रेस दिएको राम्रो, त्यति दियो भने त प्राइभेटलाई पनि राम्रो हुन्थ्यो त्यो। हो फलानाले महानगरले दिएछ राम्रो तरिकाले, त्यो दियो भने त सबैले हौसला हुन्थ्यो, खुसी हुन्थ्यो, त्यही हो कि।
अब अलिकति मैले हजुरको पारिवारिक कुरा गर्न खोजेँ।
हजुर,
परिवारमा चाहिँ को को हुनुहुन्छ हजुरको?
मेरो एउटा छोरा एउटा छोरी छ, दुईवटा छोरा छ अनि एउटा छोरी छ।
सबैजना यतै हुनुहुन्छ कि
एउटा छोरा चाहिँ बाहिरै छ।
विदेशमा?
हजुर,
ए, विदेशमा चाहिँ कति भयो गएको?
मेरो यो छोरा यो अब यो अन्तिममा 1 वर्ष ठ्याक्कै हुन्छ।
के सिलसिलामा पठाउनु भयो नि छोरालाई चाहिँ विदेशमा हजुरले यहाँ काम गर्दै गर्दा?
मेरो छोरा चाहिँ पढ्नलाई गएको हो जापान। कान्छो छोरा, जेठो छोरा यता गाडी चलाएर हिँड्छ, छोरी यता घरमा छ एउटा, आमालाई कुर्छ बस्छ, त्यति हो।
हजुरलाई यहाँ काम गरेर चाहिँ आफ्नो घर खर्च चलाउन कतिको पुगिरहेछ?
पुग्नु त के पुग्नु नि, अब सबैजना अलिअलि मिलाएर गर्ने त हो नि। अब एकजनाले कमाएर त पुग्दैन, सबैजना बसेर कमाएर मिलाउनु पर्यो।
आफ्नो कामदेखि सन्तुष्ट त हुनुहुन्छ?
सन्तुष्ट छ।
हस्, अन्तिममा केही भन्न चाहनुहुन्छ भने हजुर आफ्नो कुरा भन्न सक्नुहुन्छ।
अब कुरो त त्यही त हो नि, अब काम गरिरहेको छु, सकेसम्म आराम बिराम नहोस्, मन सन्तोषले काम गर्छु, त्यति हो।
हस्, धन्यवाद।
हस्।